धेरै समयपछि आज एउटा सानो भ्लगिङ गर्न गइरहेको छु र सबैलाई स्वागत छ मेरो च्यानलमा। र यहाँ मसँग छोरी एकदमै हाम्रो नेपाली ड्रेसमा है। र यस वर्ष 2026को विशेष भानु जयन्ती कार्यक्रम हाम्रो सम्मला परिवारले पनि तय चाहिँ गरेको थियो, तर गाउँमा अलिकति अशुभ कार्य रहेकोले गर्दा हामीले त्यसलाई गर्न सकेनौँ। र तथापि मेरीबोङ्ग चियाबारी स्थित पारिजात प्रगतिशील महिला संस्थाद्वारा प्रत्येक वर्ष आयोजना गरिन्छ भने यस वर्ष पनि उहाँहरूले आयोजना गर्नुभएको छ। र ढिलो भएको कारणले २१२औं भानु जयन्तीको उपलक्ष्यमा भानु स्मरण दिवस आज मनाइरहेको छ। अब हामी त्यहाँ गइरहेको छौँ र के कसो रहन्छ है छोरी, त्यहाँ गएर हामी हेर्नेछौँ र यो भ्लग चाहिँ अन्तसम्म हेर्नुहोला। र आज मेरो छोरीको स्पेसल पर्फर्मेन्स पनि रहेको छ र हेर्दै आउनुहोस्। अनि तपाईँहरूलाई अहिले म छोरीको पर्फर्मेन्स पनि देखाउनेछु। सचिव महेश दादा पनि हुनुहुन्छ है। हामी चाहिँ भेन्यू जग्गामा आइसक्यौँ है। आइसक्यौँ, यहाँ हाम्रो हुनुहुन्छ है। हजुर, आयो आयो। ल ल, आज चाहिँ अब ह्याप्पी भानु जयन्ती भन्नु पऱ्यो होला पारिजातको। होइन होइन, आइपुगेँ। यो प्रकार तयारी चलिरहेको छ हो सबैजना। ल साथीलाई बधाई छ है। सबैलाई मिस पनि हुन्छ।
भानु स्मरण दिवस कार्यक्रम अब हामी सुरु गर्न गइरहेका छौँ र समय अलिकति ढिलो भए तापनि है हामी यो कार्यक्रमलाई छोटो मिठो प्रकारले नै गर्ने तय गरेका छौँ। र कार्यक्रम सुरु गर्नको निम्ति सर्वप्रथम हामी आजको यस कार्यक्रमको निम्ति सभापतिको चयन गर्न लागिरहेका छौँ। र आजको यो २१२औं भानु स्मरण दिवसको कार्यक्रमको निम्ति म सभापतिको भार हाम्रा आदरणीय दाजु श्री पीएस गुरुङलाई लिइदिने भन्दै उहाँलाई आसन ग्रहण गरिदिन यहाँ अनुरोध गर्दछु। र आजका यस कार्यक्रमका विशेष अतिथिहरूमा हामी लिङ्गे मारेबुङ ग्राम पञ्चायतका प्रधान आदरणीय निमेश सुब्बाज्यूलाई पनि यहाँ आसनमा आइदिने म निवेदन गर्दछु। र यसरी नै हाम्रा पारिजात प्रगतिशील महिला संस्थालाई सधैँ नै दोहोऱ्याएर अघि बढाइरहनुहुने अनि आशीर्वाद दिइरहनुहुने हाम्रा आदरणीय बुबु श्री केएम राई, उहाँलाई पनि म यहाँ आसनमा आइदिने निवेदन गर्दै अन्य अतिथिहरूमा अनि क्रमैले यहाँ नाम म घोषणा गर्दछु। श्री अम्बर थापा ज्यू अनि हाम्रा लिङ्ग्या पारिजात कल्याण समितिका सचिव अनि प्रेसिडेन्ट है सभापति द्वय श्री वर्तमान राई अनि आदरणीय सर नरेन्द्र प्रधानलाई पनि म यहाँ आसनमा आइदिने निवेदन गर्दछु। यसरी नै भानु जयन्ती समारोहका निम्ति है एक वक्तव्यको निम्ति है अनुरोध पनि गर्दै म हाम्रा साहित्यमा सधैँ अघि रहने अग्रज श्री प्रभात राईलाई पनि म यहाँ आसन ग्रहण गर्न निवेदन गर्दछु।
उभिनुहोस् न सबै। मलाई पर्दैन हो। म यहाँ पारिजात प्रगतिशील संस्थाका सचिव आदरणीय गुरुआमा निता राईलाई यहाँ आफ्नो स्वागत भाषणसँगै विशेष आजको कार्यक्रम विषयमा दुई शब्द राखिदिनु हुने म यहाँ निवेदन गर्दै उहाँलाई म निम्त्याउँदैछु।
लिङ्गियाबाट आउनुभएका अन्य आदरणीय सदस्यवर्ग र अन्य आमन्त्रित हाम्रा वरिपरिका दिदीबहिनी, साथै पारिजात विश्वविख्यात साहित्यकार पारिजातलाई स्मरणमा राख्दै आजको यो आदिकवि भानुभक्त आचार्यको है जन्मलाई स्मरणको रूपमा हामी यहाँनिर मनाइरहेका छौँ। र यो एउटा हाम्रो जातिको निम्ति, हामी भाषा प्रेमीको निम्ति, हाम्रो संस्कृति प्रेमीको निम्ति एउटा आवश्यक अनि एउटा उल्लासपूर्ण दिन हो। आज हामीले हाम्रो आदिकवि जसले हामीलाई आजको यो मिठो भाषा है हाम्रो साहित्यलाई फुल्ने जुन अवसर दिनुभयो र यो दिन उहाँले जुन चाहिँ दिनुभयो, यसलाई हामीले खुबै है खुसीको साथमा, खुबै रमाइलोको साथमा हामीले मनाउनुपर्छ र उहाँप्रति हामी यति आभार हुनुपर्छ कि उहाँकै कारणले तपाईँ हामी आज यसरी है रमाइलो।
भेट्दछु म अहिले, जान्छु बडो बेगरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त। रामकै त औँठी सँगाली जान्छु दूतै हुँ म त।
छु। मेरो कविताको शीर्षक छ तनहुँको घाम। तनहुँको घाम। अस्त कहिले नहुनु तिमी तनहुँको घाम, हरेक ढुकढुकी बाँचिरहने नेपाली हृदयको शान। डुब्नुहुन्न है तिमी प्रखर प्रकाश भइरहनु, हिमाल झै शिर उठाई जाति प्रगतिको आशीर्वाद दिनु। उज्यालिरहनु नेपाली संसार भालेको प्रथम डाग भइरहनु, साहित्यको सर्वश्रेष्ठ पुरुष आफ्नो शिर कायम राख्नु। प्रभातको न्यानो किरण भई सुतेको जातिलाई बिउझाउनु, साहित्य भाषा जगेरा हेतु प्रेरणाको स्रोत भइरहनु। यसैले अस्त कहिले नहुनु तिमी हाम्रो शान, भानु तिमी तनहुँको घाम। यसैले अस्त कहिले नहुनु तिमी हाम्रो शान, भानु तिमी तनहुँको घाम। धन्यवाद।
र हाम्रो आदरणीय खिमाङ राईज्यूको तर्फबाट यहाँ हाम्रो प्रधानलाई खदा टोपी यहाँ प्रदान गरिरहेका छौँ। र खदा टोपी हुँदाहुँदै निमेश साथीको बारेमा मैले चिनेको हिसाबले पनि दुई शब्द यहाँ भन्न गइरहेको छु, सुन्ने पनि गर्नुहोला। र लिङ्गिया तिलकधुरा निवासी मेरो प्यारो मित्र साथै प्रधान हाम्रा निमेश साथी पनि नेपाली भाषाप्रति धेरै नै रुचि राख्ने व्यक्तित्व हुनुहुन्छ।
र उहाँको लेखहरू पनि हामीले हिमाली दर्पणतिर, विभिन्न पत्र पत्रिकातिर हामीले देखेका छौँ, पढेका छौँ। र नयाँ प्रयत्न पुस्तक सायद दुईवटा
२१२औं भानु स्मरण दिवसको सुअवसरमा विशेष गरेर सबैभन्दा पहिला त जुन निमन्त्रणा तपाईँहरूले मलाई दिनुभयो त्यसको निम्ति म हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। र आजको यस कार्यक्रमका सभापतिको अनुमति लिँदै साथै मञ्चमा आसीन सम्पूर्ण वरिष्ठगण, गुरुजनहरूलाई अभिवादनमा राख्दै, साथै लिङ्गियाबाट पाल्नुहुने पारिजात स्मारक समितिका सभापति, सचिव लगायत सदस्यगण सबैलाई पनि स्मरणमा राख्दै अभिवादन चढाउँदै, अनि आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा दिदीबहिनीहरू, साथै पारिजात प्रगतिशील महिला संस्थानका सदस्यहरू सबैलाई अभिवादनमा राख्दै, अनि आज यो आइतबारको दिन पनि प्राय जस्तो नानीहरू छुट्टीको कारण भएको जानकारी गर्दै र म लिङ्गे मारेबुङ ग्राम पञ्चायतको एउटा उत्तरदायित्वलाई नै मध्यनजर राख्दै तपाईँहरू समक्ष केही शब्द राख्न चाहन्छु। म जहिले पनि आजभन्दा धेरै साल अगाडि पनि जब पनि म मारेबुङमा आउँथेँ, मलाई लाग्छ कि मारेबुङ एउटा इन्स्टिट्युट हो, मारेबुङ एउटा शिक्षा केन्द्र हो। मारेबुङले धेरै कुरा सिकाएको छ मलाई। मेरो मारेबुङसँगको सम्बन्ध आज मात्र होइन, 2001 देखि नै जब मैले केही शब्दहरू मिलाएर कविताहरू कोर्न थालेँ त्यहाँदेखि नै मेरो सम्बन्ध बनेर आएको छ मारेबुङ भेगसँग। र मलाई लाग्छ मैले मेरो जीवनकालको ज्यादाभन्दा ज्यादा समय यदि मैले मारेबुङमा बिताउन पाएँ भने मैले जीवनमा धेरै कुरा सिक्न सक्छु भन्ने मलाई लाग्छ। एउटा इन्स्टिट्युट नै भन्छु म मारेबुङलाई। र अघि यहाँ भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्यको सन्दर्भमा कतिवटा कुराहरू हुँदै गर्दाखेरि घाँसीसँग उहाँले सिक्नुभएको कुराहरू यहाँनिर अगाडि हाम्रो आदरणीय गुरुआमाले राख्नुभयो। र
छ हो यहाँ मानवता हराएको छ। अरूको दुःखमा रोइदिने, अरूको खुसीमा रमाइदिने रहर हराएको छ। हो यहाँ सन्ताउना दिने साँचो हृदय हराएको छ। हो यहाँ सन्ताउना दिने साँचो हृदय हराएको छ। आँखाबाट झरेका आँसुलाई अरेस दिने, आँखाबाट झरेका आँसुलाई अरेस दिने कात हराएको छ। हो यहाँ मानवता हराएको छ। लोग्ने र स्वास्नी बिचको विश्वासलाई, रोक्ने र स्वास्नी बिचको विश्वास हराएको छ। हो यहाँ विवाहको पवित्र सम्बन्ध पनि क्षणभर मात्र भएको छ। हो यहाँ विवाहको पवित्र सम्बन्ध पनि क्षणभर मात्र भएको छ। चेली र माइती बिचको प्रेम हराएको छ। चेली र माइती बिचको प्रेम हराएको छ। हो यहाँ साइनो पनि बेचिएको छ। हो यहाँ साइनो पनि बेचिएको छ। हो यहाँ मानवता पनि हराएको छ। गुरु र चेला बिचको आदर्श हराएको छ। गुरु र चेला बिचको आदर्श हराएको छ। हो यहाँ शिक्षा पनि व्यापार बनेको छ। हो यहाँ शिक्षा पनि व्यापार बनेको छ। नेता र जनता बिचको इमान हराएको छ। नेता र जनता बिचको इमान हराएको छ। हो यहाँ प्रत्येकले छल गर्न सिकेको छ। हो यहाँ प्रत्येकले छल गर्न सिकेको छ। हो यहाँ मानवता हराएको छ। बेकारीपनको बोझले सताएर परदेशमा छोरा हराएको छ।
लाठी हराएको छ। हो, यहाँ वृद्ध आमा बाबाको बुढेसकालको सहारा टेक्ने लाठी हराएको छ। जेठा माइला र साइलाले रक्सीमा डुबेर आफ्नो जिन्दगी जिउन बिर्सेको छ। जेठा माइला र साइलाले रक्सीमा डुबेर आफ्नो जिन्दगी जिउन बिर्सेको छ। हो, यहाँ आफ्नो कर्तव्यदेखि भागिरहेको छ। हो, यहाँ आफ्नो कर्तव्यदेखि भागिरहेछ। त्यसैले त अब हामीले साँचो मानवतालाई जन्म दिनुपर्छ। त्यसैले त अब हामीले साँचो मानवतालाई जन्म दिनुपर्छ। रक्सीमा डुबेकालाई पनि फेरि जिउन सिकाउनुपर्छ। रक्सीमा डुबेकालाई पनि फेरि जिउन सिकाउनुपर्छ। विवाह जस्ता पवित्र सम्बन्धको अस्तित्व कायम राख्नुपर्छ। विवाह जस्ता पवित्र सम्बन्धको अस्तित्व कायम राख्नुपर्छ। चेली र माइती बिचको साइनो सुरक्षित बाँच्नुपर्छ। चेली र माइती बिचको साइनो सुरक्षित राख्नुपर्छ। जनता र नेता बिचको भरोसा सदा सदैव कायम राख्नुपर्छ। जनता र नेता बिचको भरोसा सदा सदैव राख्नुपर्छ। भ्रष्टाचार शोषण मुक्त स्वच्छ समाजलाई निर्माण गर्न सक्नुपर्छ। भ्रष्टाचार शोषण मुक्त स्वच्छ समाजलाई निर्माण गर्न सक्नुपर्छ। हरेकले आफ्नो मानवताको सठिक धर्म पालन गर्नुपर्छ। हरेकले आफ्नो मानवताको सठिक धर्म पालन गर्नुपर्छ। धन्यवाद।
परिचय पाइयो र भाइलाई धेरै धेरै शुभकामना र भोलिको दिनमा धेरै तरक्कीका कार्यहरू गर्न सकोस् भन्ने शुभकामनासहित आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण लिङ्ग्या अनि मेरीबोङ चियाबारीबाट आउनुभएका महिला चेलीहरू साथै बुजुर्गहरू र विशेष हामी हाम्रो समयमा किताबहरू पढ्नको निम्ति पर्याप्त किताबहरू हुँदैनथे, लेख्नको निम्ति खाता प्रशस्त हुँदैनथे, पेन्सिल छोटो छोटो टुक्राको त्यो पनि डोरीले बाँधेर घाँटीमा लकेटको रूपमा झुन्डाइन्थ्यो हराउँछ भनेर। खाताहरू कुच्चिएको, अर्काको चोरेर किताबहरू पढ्नुपर्ने स्थिति थियो है। त्यति बेला मैले मेरो एउटा गोजीमा भानुभक्तको एउटा पात चुटिएको पेपर, मैले एकदम लुते भइसकेको पेपर मैले गोजीमा
मेरुङ चियाबारी, हुलाक गुम्बा, दार्जिलिङ, स्थापित 1998, पञ्जीकृत सङ्ख्या S11L14833। सम्बर्धना पत्र। सेवामा श्री देव राई, मेरुङ चियाबारी, गुम्बा, दार्जिलिङ। दिनाङ्क 26 जुलाई 2026। महाशय, वर्तमान समय अभिभावकको निम्ति कठिन साथै चुनौतीपूर्ण छ। एकातिर सन्तानको सुन्दर भविष्यको निर्माणको सपना, अर्कोतिर मातापिताको क्षमता बाहिर उनीहरूको रहर र उनीहरूको खुसी छन्, जसले गर्दा पारिवारिक शान्ति पलायन भएर गइरहेको छ। आफ्नो वरिपरिको अस्तव्यस्त माहौलहरू भए तापनि कर्म र कर्तव्यप्रति निष्ठा राख्ने सोचहरूलाई केही कुरोहरूको बाधा दिन सक्दैन। सठिक दिशाप्रति अघि बढिरहेछन् निरन्तर भन्ने उदाहरण मेरुबुङ चियाबारी निवासी पिता श्री प्रभाकर राई, माता श्रीमती प्रतिभा तामाङका सुपुत्र श्री देव राईले प्रस्तुत गरेका छन्। उहाँ लगनशील, आज्ञाकारी, मिलनसारी हुनुहुन्छ। आफ्नो अध्ययनप्रतिको कोसिस र परिश्रमले दार्जिलिङको सन्त रोबर्ट उच्च माध्यमिक विद्यालयबाट सन् 2026मा 80% अङ्क लिएर उच्चतर माध्यमिक परीक्षामा उत्तीर्ण भएको छ।
उनको उक्त प्रयासलाई सराहना गर्दै भविष्यमा उत्तरोत्तर उन्नति गर्दै जाओस् भन्ने आशीर्वादहरूसहित पारिजात प्रगतिशील महिला संस्थान मेरीबुङ चियाबारीद्वारा यो सम्वर्धना पत्र प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना सहित सभानेत्री श्रीमती कविता गुरुङ, सचिव श्रीमती निता राई। धन्यवाद।
र देव भाइ बाल विकास मेरीबुङ चियाबारी भजन मण्डल बाल विकासको पनि अहिले वर्तमान गुरु नै भनौँ म त है, मेरो छोरीहरू उहाँले नै सिकाइरहनु भएको छ र एकदमै शालीन हुनुहुन्छ र उहाँलाई आउँदो दिनहरूको भविष्यको निम्ति धेरै धेरै बधाई।
तर्फबाट मारेबुङ स्थित पारिजात प्रगतिशील महिला संस्थाका सम्पूर्ण पदाधिकारीवर्ग एवं यहाँहरूलाई म प्रगतिशील महिला नै भनेर सम्बोधन गर्न चाहन्छु। यहाँहरू सबैलाई पारिजात कल्याण समिति इन्डियाको तर्फबाट हार्दिक अभिनन्दन ज्ञापन गर्न चाहन्छु। र यो भानु स्मरण दिवसको उपलक्ष्यमा हामीलाई पनि निम्ताएर यहाँ उपस्थित गराउनको निम्ति जुन चाहिँ प्रयास गर्नुभयो, यसको निम्ति यहाँहरूलाई हामी
भानुज्यू, आज तपाईँ कहाँ हुनुहुन्छ? भानुज्यू, आज तपाईँ कहाँ हुनुहुन्छ? हँ? म त तिमीहरूमै छु नि। हामीहरूमा यो कसरी हुन सक्छ? त्यो तिमीहरूलाई नै थाहा छ। भानुज्यू, तपाईँ हामीहरूमा होइन, तपाईँ नि हामीहरूमा होइन भानुज्यू, तपाईँ त स्वयं यहाँ उपस्थित हुन आवश्यक छ। हुन्न, हुन्न। अहिलेको परिवेशमा म तिमीहरूमा नै आफैलाई खोज्छु, म तिमीहरूमा नै आफैलाई खोज्छु, किनभने आधुनिक फेसनमा रुमलिएका छौ तिमीहरू, आधुनिक फेसनमा रुमलिएका छौ तिमीहरू, आधुनिकताले मातिएका छौ तिमीहरू। यदि म उपस्थित भए त्यहाँ, यदि म उपस्थित भए त्यहाँ तिमीहरूले मलाई चिन्दैनौ, तिमीहरूले मलाई पटक्कै चिन्दैनौ। हँ? चिन्दैनौ? किन चिन्दैनौ? तपाईँको प्रत्येक जन्म जयन्तीमा तपाईँको आदि तस्बिरमा हामी मस्तक झुकाउँछौँ, हामी किन चिन्दैनौँ? तपाईँको नि भानुज्यू, तपाईँको प्रत्येक जन्म जयन्तीमा तपाईँको आदि तस्बिरमा हामी मस्तक झुकाउँछौँ, हामी किन चिन्दैनौँ? हामी अवश्य चिन्छौँ। नाथे, वर्षमा एकपल्ट पुजेर मलाई मेरो नामको एक दिनको साहित्य प्रेम देखाई मलाई छल गर्छौ। मलाई सब ज्ञान छ। त्यसैले म केवल
212औं भानु स्मरण दिवस रमाइलो गर्दै अब सकियो भनौँ। र आज यो कार्यक्रम आज भव्य रूपमै गर्नुपर्ने थियो, तर आज भव्य हुन सकेन। अहिले हल पनि सानो जस्तो भयो र आगामी दिनमा ठुलो हलमा राम्रोसित गरौँ भन्ने हामी विचार गर्छौँ। र मलाई लाग्छ जुन यो हाम्रो यो एउटा भानु स्मरण दिवस मनाउँदै हामी जुन गरिरहेको छौँ, आज मोबाइलको जमानादेखि लिएर भानुको जमाना आउँदाखेरि हामीलाई अचम्मै लाग्छ, तल खसेको जस्तो लाग्छ। तर यो जुन हाम्रो संस्कृति छ, यसलाई त हामीले बचाउनु पऱ्यो नि त। हाम्रो नानीहरू सब तयारी छ, हामी योतिर तयारी छ, तर यसमा हामी लिडरसिपको कम्ती छ, हामीले प्रोत्साहन दिनु कम्ती छ, प्रोत्साहन दिनु सकेको छैन। हामीले क्लब संस्थाहरूले यस्तो कार्यक्रम गर्नु सकेको छैन। हामीले हाम्रो कम्ती छ नि त कार्यक्रम।
1 वर्ष 2 वर्ष बादमा हुन्छ, अचम्म सपना आउँ जस्तो। त्यसले गर्दाखेरि हाम्रो नानीहरू अलमल परेको छ। यो नानीहरू हेर्नुहोस् कति उत्साहित छ, नाचिरहेको छ, होइन? नानीहरू के कविता सुनाइरहेको छ, गीत गाइरहेको छ, तर उनीहरूले प्रोत्साहनको जरुरी छ नि त। र हामी अहिले सपना जस्तो गर्छ यो कार्यक्रम। अहिले त मोबाइलमा जम्मै व्यस्त छ। यहाँ अहिले भाइले भने नि, अहिले आमा बाबा पनि भन्नु भुलिसकेको छ, ड्याडी मम्मी भन्छ हो, आमा बाबा भन्नु छोड्यो, फलफुलको नाम भन्नु छोड्यो, त्यस्तो अवस्था पुगेको छ। र हामीले यो जमाना ल्याउनुको लागि चाहिँ हामी नानीहरूलाई प्रोत्साहन दिनु बहुत जरुरी छ। र अझै हामी आगामी दिनमा लिङ्गे मारेबुङ जुन एउटा प्रगतिशील महिला संस्थाको तर्फबाट एउटा ठुलो कार्यक्रम गरौँ र हामी यस प्रोत्साहन दिउँ। र आज रमाइलो गर्दै भए पनि आजको जुन यो कार्यक्रम हामी
अन्त भइसकेको छ भने अब अलिकति चिया खाजा भइरहेको छ, सेलरोटी आलुदम है। पिरो पिरो आलुदम।